फाइनल्ली एडजस्ट देख्न सक्नुहुनेछ यो है। यस्तै हो ताप्लेजुङको यात्रा है, बन्द छ, हडताल छ, हामी बिचरा गरी खानेलाई तनाव छ। हेलो गाइज, गुड मर्निङ अनि हार्दिक स्वागत गर्न चाहन्छु हिमालयन पदम भ्लगमा। फाइनली भ्लग स्टार्ट भइसकेको छ। हजुरहरू सन्चै हुनुहुन्छ होला, हामी पनि एकदम सन्चै छौँ, आरामै छौँ। बिहानको सुरुवात भएको छ दुधबाट, दुध पिउँदैछु म चाहिँ। आज विशेष फ्राइडे, ताप्लेजुङको गाडीहरू हिजो बेलुका 12 बजीबाट चाहिँ बन्द भइराखेको छ। यहाँनिर त्यही हो, मुकुमलुङ केबुल कारको विरोध कै कारणले गर्दाखेरि। सो let's see guys, आजको भ्लग के कस्तो हुन्छ, सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। अनि हाम्रो बाइकमा चाहिँ आज एडजस्ट लगाएर ट्राई गर्नेछौँ है। एडजस्ट लाउँदाखेरि कस्तो खालको आवाज आउँछ हेर्दै जाउँ। भ्लग सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। हिमालयन 411 सिसीको बाइकमा एडजस्ट लाउँदाखेरि कस्तो हुन्छ है, let's see. अनि हाम्रो सरले यहाँनिर टक्कसँगले दुध पिउँदै हुनुहुन्छ। मिठो छ नानु? बबाल मिठो छ? पोखाउनु हुँदैन ल, सक्ने बित्तिकै होमवर्क गर्ने ल। सानो म्याडम यहाँनिर हुनुहुन्छ। मिठो छ दुध? लास्टै मिठो है। ल अनि पढ्ने है। ओके गाइज, फाइनल्ली अब यो बाइकलाई चाहिँ म लिएर जान्छु। आज फ्राइडे हो, आज राइड पनि हुन्छ है। हिमालयन पदम भ्लगको राइड पनि हेर्नु होला सुरुदेखि अन्तिमसम्म। देख्न सक्नुहुनेछ टक्कसँगले एडजस्ट लाउने ट्राई गर्छु, मिल्छ कि मिल्दैन। दिनेश भाइकोमा एडजस्ट चाहिँ छ होइन, एडजस्ट लगाएर चलाउँदाखेरि आवाज कस्तो आउँछ, कतिको मजा हुन्छ। मजा आयो भने एडजस्ट लगाएर कुदाउने हो मैले, हेरौँ है। फाइनल्ली एडजस्ट देख्न सक्नुहुनेछ यो है। यस्तो सानो छ, कस्तो बद्दो रहेछ हेरौँ, तर यो मिलाएर लाउनु पर्ने रहेछ। ट्राई गर्नुपर्ने हुन्छ हामीले यो। अनि भयो यदि भने गुड, दामी हुन्छ, तर ठिक भएन भने लाइँदैन। दामी पड्किनु पऱ्यो क्या, पटङ टङ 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 होइन, ढ्वास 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 ठ्याङ, ढ्वास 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 ठ्याङ टाइपको हुनु पऱ्यो। यो अलिक छोटो, यहाँ हाम्रो साउ आएको रहेन रहेछ, छोटो हुन्छ है। यहाँनिर ट्याक्कसँगले लाउँदा ट्राई गरी हेरौँ। हाम्रो यो पुरानो निकाल्दैछौँ हामी, अनि यो नयाँ एडजस्टलाई चाहिँ ड्याम म लगाउने ट्राई गर्दैछौँ है गाइज। फाइनली हेरौँ कस्तो पड्किँदो रहेछ। गाइज यो
एउटा गोलो पाइपहरू काटेर
ए छिरेन, कुनै छिरेन हजुर।
खुकुलो भयो क्या, खुकुलो भयो।
ए हिमालयनको लागि बनाएको हुँदैन रहेछ न हौ जाँठो एडजस्ट।
खुकुलो हुन्छ क्या। यसरी होइन क्या, यो त यसरी छिराउने हो नि त, यसरी छिराएर यो त ट्याप्पै यहाँबाट हावा लिकै हुँदैन त हो।
ए अँ
यो चाहिँ यहाँ छिर्नु पर्ने क्या खास।
के वेल्डिङहरू छन् त सर? राइट, ओरिजिनल यो हो नि त। आम्मामामा कस्तो हेभी रहेछ यार यो त। आम्बो ल ओइ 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 आम्बो, फेरि त फेरि हानौँ न। ओइ आगै फाल्दो रहेछ त, उहाँ तल पो आगो निक्ल्यो त।
तल हेऱ्यो बाटो
ऊ आगै फाल्दो रहेछ, यहाँ त आगै निक्लिँदो रहेछ त।
पाएर हान्नु
आम्बो
ठङ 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 पारामा
एट यो चाहिँ ओरिजिनल।
त्यो भयो।
ल सर। अम्बो ओइ कस्तो आगो फाल्दो रहेछ यार। आम्मो। सो गाइज फाइनली हाम्रो एडजस्ट चाहिँ नमिलेको घोषणा गर्न चाहन्छु मैले। यो तिनवटा एडजस्ट लाउँदा पनि मिलेन, एउटा, यो दुईवटा अनि यो तिनवटा एडजस्ट पनि मिलेन है गाइज। यहाँनिर देख्न सक्नुहुनेछ 1 2 3।
बिचभरि हाल्नुपर्छ।
ल यहाँ फेरि अब ओरिजिनललाई यहाँ हुँदैछ। यो क्लेम चाहिँ पुरानो भएछ, ओल्ड भएछ। सो यसलाई काटेर फालेर अर्को नट लगाउनु पर्ने हुन्छ, किन भन्दा पछि मलाई नै दुःख हुन्छ नि त, यो निस्किँदैन, अहिले पनि खुलिरहेको छैन। सो त्यसलाई काटेर फ्याँक्ने अनि अर्को नट लगाउने है। सो भ्लग के कस्तो हुन्छ, मोटो भ्लगिङ पनि आउँछ है, आजको डेन्जर मोटो भ्लगिङ आउँछ, सुरुदेखि अन्तिमसम्म हेर्नु होला।
A few minutes later.
Guys finally अहिले चाहिँ भने म खानासाना खाएर टक्कसँगले अब बाहिर निस्किँदैछु मोटो भ्लगिङको लागि। फाइनली होइन, बाइकमा एडजस्ट चाहिँ लगाउनु पर्यो भनेर मैले निकै कोसिस गरेँ, तिनवटा एडजस्ट ट्राई गर्दा पनि भएन। सो देख्न सक्नुहुनेछ यहाँनिर म धोएर यहाँनिर राखेको छु, तर पनि अघि धुलो लागिसकेछ। भिडियोमा चाहिँ त्यस्तो धुलो लागेको देखिँदैन, तर पुरै लागिरहेछ, यस्तो लागिरहेछ। So okay, let's see guys है, अब आजको यात्रा, आजको मोटर भ्लगिङ के कस्तो हुन्छ अन्तिमसम्म चाहिँ हेर्न नभुल्नु होला। यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नु है। फाइनली घुम्नु ल गाइस, फाइनली अब आजको यात्रा सुरु भइसकेको छ। ल कामबाङ सिंह कामबाङलाई लिएर जाने हो, एक्लै त अल्छी लागिरहेछ। के छ हौ? होइन नजिकै हो, केटाहरू छ। ल ओके, आज ताप्लेजुङमा बन्द त भने साथीहरूले, तर खै कस्तो खालको बन्द हो, गाडी पनि कुदिरहेछ। अब यसो हावा खाएर आउनुपर्छ एकचोटि। सो त्यो सँगसँगै मोटो भ्लगिङ पनि गरिदिउँ न भनेर स्टार्ट गरेको मैले चाहिँ। हेलो, यहाँनिर केटाहरूलाई पर्खिनु पर्ने हुन्छ। ओके, अब चाहिँ यात्रा हाम्रो काबेलीसम्मको रहनेछ। छिरिङ ब्रोदर पछाडि कामबाङ ब्रोदर छ। हामी आज काबेलीमा गएर हाम्रो भएको मोबाइललाई चाहिँ निकाल्नेछौँ। सो let's see guys है, ताप्लेजुङ बजारको माहौल पनि थोरै हेर्नु होला। सर्ट क्लिप हजुरको लागि ताप्लेजुङको मौसम, ताप्लेजुङ बजारको उयो हेर्नु होला ल गाइज है। हामी आनन्दले जान्छौँ। धेरै भयो नि त हामी काबेली नगएको। कहाँबाट? किन टोपी
हावाले हान्ला जस्तो भयो, फेरि टाउको
हो? खै छिरिङ। ओके, हामी ओह्रालो जान्छौँ है। आउँदैछ? आयो। ल, हामी अब यो गोस लाइनबाट चाहिँ सट्टसँगले जानुपर्ने हुन्छ। सो आजको भ्लग के कस्तो हुन्छ कमेन्ट गर्न नभुल्नु होला गाइज। टक्क हामी अब नुहाएर आउँछौँ। नुहाउनलाई पनि काबेलीसम्म जानुपर्ने अरे हामी। यहाँ पानी नै नभएको जस्तो ढर्रा। ओके, आज त्यसै पनि चिसो छ, चिसो छ। को बस हेरौँ न गाडीमा बाउ छोराको छेपारो जस्तो सुताएर अगाडि छोरालाई, बुढो मान्छे। हाम्रो यात्रा रेडी भइसक्यो है। ल, अलिक तलतिर पुग्यो। हाम्रो छेपारो जस्तो छोरालाई बोकेर जाँदैछ छिरिङ दाइले। छोरालाई चाहिँ कस्तो छेपारो जस्तो राखेर। हाम्रो ट्राभल हेरौँ अब काबेलीसम्मको यात्रा है, बिस्तारो जान्छौँ नि त। तल त बहुत तातो हुन्छ। आज हामी धेरै समयपछि नुहाउने हो काबेली खोलामा पुगेर। हामी अहिले चाहिँ ट्याक्कसँगले ल्याङ्बा भन्ने जङ्सनमा पुग्यौँ। अब केही समयपछि हामी पुग्छौँ। हाम्रो हिँडाइ चाहिँ ओभर स्लो छ के, किन भन्दा ऊ यहाँ नानी बोकेर हिँडिरहेछ हाम्रो ब्रोदर, त्यही भएर पनि हामी बिस्तारै जानुपर्ने हुन्छ। यस्तै हो ताप्लेजुङको यात्रा है, बन्द छ, हडताल छ, हामी बिचरा गरी खानेलाई तनाव छ, व्यापार भने जस्तो छैन, गाडीहरू बन्द, यताउता बन्द, हडताल, कुटाकुट होइन, काटाकाट त्यस्तै भइरहेछ ताप्लेजुङमा, जुन चाहिँ मुकुमलुङको कारणले गर्दा है देश हल्लिरहेछ मुकुमलुङले गर्दाखेरि। सो गाइज, जे होस् जे हुन्छ राम्रोको लागि हुन्छ भन्छ, हेरौँ राम्रोको लागि हुन्छ कि नराम्रोको लागि हुन्छ। हामी नानीसँग चारजनाको यात्रा छ हाम्रो। सो आज काबेलीमा धुवा नुहाउने हो। छिरिङ ब्रोलाई चाहिँ यस्तो नुहाउने हो माकुरी, यो एक महिना चाहिँ भयो होला छिरिङ ब्रो ननुहाएको। अस्ति नै भन्दै थियो, ओए मऱ्यो आयो त अनि के गर्नु, चल्ला पछाडिको उयो उसले मरेछ, थाहा थिएन भन्नुपर्छ नि त्यो। कुद्नु पर्छ।
कस्तो माकुरे, मलाई शङ्का त लागिरहेको थियो, त्यो कस्तो कुदेको, मरेन होला।
अहिले अघि त्यसलाई त भेटाएको
प्लातै थुक्क बिचरा, मार्ने नियत त होइन नि त चल्ला। मरेछ, पछाडिको चक्काले चाहिँ भेटेछ, यतिको स्लो हिँड्दा पनि। तर हामी नरोकी कुद्यौँ, किन रोक्नु, त्यो बच्चा मरिहाल्यो त अब होइन, ल्याङल्याङ गरिहाल्छ होला। सो हिँड्दैको गाडी साडीहरू यहाँनिर जाँदैछ कता कता, बन्द त्यस्तै त्यस्तै छ। हिँड्दाखेरि कहिलेकाहीँ यसरी विश्राम गर्दै हिँड्नुपर्ने हुन्छ। हामी चाहिँ ट्याक्कसँगले यो तल ल्याङ्बा पुगिसकेको अवस्था। यहाँ चाहिँ हाम्रो विश्राम हुँदैछ, जङ्गल मलेर निस्किँदैछ हाम्रो ब्रदर। सो अब हामी केही समयपछि नै काबेली पुग्नेछौँ। गाडी चाहिँ कुद्दैछ है। हामी चाहिँ फाइनल्ली काबेलीको खोलामा पुग्यौँ है। अब यहाँ यस्तो अफरोड बाटो छ है, यस्तो अफरोड बाटोमा पनि हामी बिस्तारो जानुपर्ने हुन्छ गाइस। टक्क आच, ओइ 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 माकुरी, ओइ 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 फटाउ।
यता डर लागिरहेछ, सिक्किम जाने गाडी।
यहाँदेखि ओह्रालो लानु हुँदैन नि, यहाँ कसरी घुमाइराखौँ हो? कहाँ बालुवामा हिँड्दैन नि, हो नि। यहाँनिर पुगिसक्यौँ काबेली खोलामा। अब मस्तसँगले नुहाउने हो। साबुन मैले बोकेको छु यहाँनिर एकछिन है। ओके, साबुन गाइज, साबुन र स्याम्पू बोकेको छु मैले किनेर। लक्स साबुन र यो सनसिल्क भन्ने चाहिँ स्याम्पू। अनि अब हामी यहाँनिर मस्तसँगले पौडी खेल्छौँ। धमिलो धमिलो रहेछ पानी चाहिँ, पौडी भन्दा पनि नुहाउने हो। यस्तोमा के खेल्नु पौडी त, मलाई उदेक लागेर आयो नि त हो। ए खोला त अलिक धमिलो धमिलो छ है, तर पनि ठिक छ। ल मैले चाहिँ भेस्ट सेस्ट खोलिसकेँ, अब रेडी हो नुहाउनको लागि। के अरे के अरे, साबुन किनेर ल्याएको फेरि उल्टै तिराउँछु नि। के को नुहाउँदिनँ, 2 महिना भयो भनेको होइन ननुहाएको। ल अब हामी यहाँनिर नुहाउने हो। लु लुगा खोल्नु, लुगा लुगा ल।
नानीलाई नुहाइदिनु।
ओके गाइस, फाइनल्ली अब नुहाउने हो। साबुन निकालेर स्याम्पो।
परै जाउनु, परै जाउनु।
छेउछाउ खेल्नु नि। ओके गाइस, फाइनली हामी चाहिँ एकदम मजाले नुहाइसकेको अवस्था। मौसम चाहिँ ओभर खतम भयो क्या, अहिले चाहिँ पानी नै आउला जस्तो भइरहेछ। सो this is Kabeli खोला होइन। अब चाहिँ हामी जान्छौँ। हेलमेट यहाँनिर छ है, गोप्रो छ यहाँनिर। हावा ओभर धेरै आइरहेछ, नोइज कन्ट्रोल भइरहेको छैन जस्तो लागिरहेछ। हावा हुन्डरी अलिक धेरै भयो, देख्न सक्नुहुनेछ यहाँनिर काबेली खोला। यी मौसम कस्तो कालो भएर आयो। यी खोला पनि धन्न छिटो नुहाइसकेछौँ। यहाँनिर ब्रदर अनि छिरिङ दाई चाहिँ गइसक्नु भएको छ। अब चाहिँ हामी यसो पारी गएर नस्ता सस्ता यसो माछा के पाइन्छ खान्छौँ है। अनि हामी फेरि ब्याग रिटर्न ताप्लेजुङ बजार। ल अब हामी लाग्छौँ, अप्ठ्यारो बाटो छ, ल आऊ चढ, अप्ठ्यारो बाटो छ,
चारले एकमा हालेर
जाने कोसिस गर्छौँ हामी। हेरौँ, डबल छौँ हामी। ओके, ओ हिमालयन माखुरी, हिमालयन हिमालयन पो त। हिमालयनले अफरोडमा नतानेर हुन्छ। ल ओइट माकुरी कता कता पसी जान्छ हौ चक्का पनि। आयो ल हामी फाइनल्ली निस्क्यौँ रोडमा। ल अब पारी हामी केही खान्छौँ है। माछा अनि एक्सट्रिम हेरौँ काबेलीको कस्तो रहेछ। ठिकै रहेछ। हामीले माछा अनि एक्सट्रिम है, रेडबुल एक्सट्रिमहरू खायौँ। अलिकति तागत बढेको अनुभव भइरहेछ। पानी यस्तो ठुलो पर्यो कि देख्न सक्नुहुनेछ। ओइ नगर न, भाँचिँदैन। पानी ओभर ठुलो पर्यो अनि पानी रोकिएपछि चाहिँ हामी हिँडिरहेछौँ है। हेरौँ अब माथि पानी पर्दैछ छैन, जाडो भइरहेछ मलाई चाहिँ। एउटा भेस्ट र ज्याकेट पनि पातलो खालको ज्याकेट लगाइराखेको, फेरि नुहाइयो नि त त्यही माथि, त्यही भएर अलिक धेरै जाडोको अनुभूति भइरहेछ। सो के छ कस्तो छ होइन, हाम्रो भ्लग चाहिँ कस्तो लाग्छ कमेन्ट गर्न नभुल्नु होला। यात्रा ताप्लेजुङ बजारसम्मको अलिक छिटो हिँड्यो कि क्या हो। ल गाइस फाइनल्ली मस्तसँगले यहाँनिर हामी ओत लागिरहेछौँ, देख्न सक्नुहुनेछ पानी परिरहेछ। हाम्रो बाइक पर बिसाएको छौँ अनि यहाँनिर बसाइ यस्तो छ। आम्मामामा बसाइ चाहिँ कडा छ हौ, बसाइ चाहिँ। हामी मजाले बस्ने हो यहाँनिर। जाडो अब चाहिँ जाडो जान्छ है गाइस, अब जाडो जान्छ। ए यहाँनिर तर चुहिरहेछ। म ल्याङ्बामा छौँ है अहिले हामी। ए यो ल्याङ्बै हो नि, ल्याङ्बामा छौँ। नाङखोल्याङ ऊ माथि छ।
पदम दाइहरू मस्त पानीले भिजेर आइपुगेछ। यहाँ आमामामा, कुखुरा भिजेको छ है, भिजेर आएको छ यस्तो पानी परिरहेछ।
ओ फाइनली आइपुग्यो ताप्लेजुङ बजार।
यो के अरे फागुनमै चैत वैशाख जस्तै पानी पर्न थाल्यो होइन।
अब गर्मी आएको। यहाँनिर आइपुग्यो। अब टक्कसँगले चिसोमा चिया खान्छौँ है। चिया खानको लागि हामी यहाँनिर जान्छौँ। बाइक यहाँनिर बिसाइरहेको छौँ। यस्तो धेरै ठुलो पानी पर्यो कि यहाँनिर देख्न सक्नुहुनेछ। अब यो गएर फेरिहाल्ने हो कपडा, अब खुरुरुरुरु कुदेर ऊ तल पुगेर खाने हो कफी चिया। खाजा नास्ता चलिरहेछ यहाँनिर है। ल ओके गाइज, फाइनली आजको भ्लग तपाईँलाई कस्तो लाग्यो? मन पर्यो भने लाइक कमेन्ट सेयर गरिदिनु होला। अहिले चाहिँ म थोरै काम भएको कारणले गर्दाखेरि पसलमा आएको छु। पानीले मस्त गोद्यो है, यस्तो भयो यस्तो भयो, त्यही हो, जे होस् जे हुन्छ राम्रोको लागि हुन्छ। सो अहिले पसलमा छु। अब भ्लगलाई पनि म इन्ड गर्छु अनि पसल पनि क्लोज गर्छु र म रुमतिर जान्छु है। भिडियोमा केही भन्नु मन लाग्यो भने चाहिँ कमेन्ट गर्नुहोला अनि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। यस्तै खालको भ्लगहरू आइरहेको छ है, ताप्लेजुङ पूर्वबाट आउँदै गर्छ कहिलेकाहीँ है। भन्दै हस्त bye, see you again next video.